दर्शकबिन, मेघा र हिमेशको जो पहिल्यैबाट चलिरहेको त्यो घर झगडा त तपाईँहरूले सुनिआएको हो र अहिले भने मेघा अचानक बेहोस भइसकेपछि हिमेशले चाहिँ नास्ता बनाउँदै खिलाएको भिडियो त तपाईँले देखिसक्नु भएको छ होला। नदेखेको भए यो भिडियो हेर्नु होला, त्यसपछि थप कुरा गर्न दर्शकबिन यो भिडियो हेर्नु होला।
बखत
म भोलि तिमीलाई पापा कुन दिन्छु अनि म तिमीलाई पैसा भएको पापा दिन्छु।
हजुर। यो चाहिँ लोकल बर्गर भने नि भयो। अब जे भन्नुहुन्छ तपाईँले, ब्रेड पेस्ट्रिज जे भन्नुहुन्छ, अब जुन हिसाबले बुझ्नुहुन्छ होइन। चट्ट लाएर
त्यो जलिगयो त।
डढिसक्यो है। अघि नै भनेको भए त म निकालिसक्थेँ त यार। अहिले भन्छौ यार तिमी यार।
गऱ्यो नि दिदी, दाइले बोलाउनु भएको
त हम्लिन्छु नि अहिले फेरि।
निक्ल्यो।
मैले अघि भने आफूले हेप्दाखेरि भाइ भनेर माया लाग्दैन, अरूले हेपे रिस उठ्छ। मुखैमा।
दर्शकबिन, तपाईँहरूले भिडियो देखिसक्नु भएको छ। फेरि पनि मैले मेघा दिदीलाई पहिल्यै भनेको थिएँ, ए दिदी घरको झगडा हो, घरको झगडा हो, बाहिर ननिकाल भनेको भने गरे। अनि होइन, जसले पनि आफ्नो बुढाबुढी मिलेको देख्न चाहन्छ र बुढाबुढी मिलेको राम्रो हो है, कसैको पनि बुढाबुढी छुट्न नपरोस् भन्ने पक्षमा हो म। किनभने केही समयदेखि मेघाले हिमेशलाई, हिमेशको परिवारलाई, हिमेशलाई चाहिँ भिडियो मार्फत भए पनि यसरी पेल्दै आएको भिडियो त तपाईँले देखिसक्नु भएको छ। कति मेघाको समर्थकले पनि मेघालाई धेरै गाली गरे, कमेन्ट मार्फत पनि धेरै गाली खाए, बिचमा धेरै गाली पनि खाइन् मेघाले है, सामाजिक सञ्जालबाट धेरै गाली पनि खाइन्। आफ्नो यसरी आफ्नो हस्बेन्डलाई यसरी हेप्नुहुन्न भन्ने जस्ता कुराहरूले धेरै टिप्पणीहरू आए सामाजिक सञ्जालमा। र अहिले भने फाइनली उहाँहरू मिले जस्तो लाग्छ र मिलेको पनि राम्रो हो होइन। एउटा या कन्टेन्टको हिसाबले होस्, कन्टेन्टको हिसाबले मैले पहिले भनिसकेका थिएँ, उहाँहरू कन्टेन्टको लागि हो, बुढाबुढी मिल्छन्। एक कुनै न कुनै दिन तपाईँहरूले सामाजिक सञ्जालमा बुढाबुढीको झगडा हुँदा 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 तपाईँहरूले हामी दुइटाको यो सामाजिक सञ्जालको कमाइले भनेर एउटा ठुलो बिल्डिङ बनाइसकेपछि उहाँहरू चाहिँ सार्वजनिक हुन्छन् मिलेर पनि भनेको थिएँ मैले। तपाईँहरूले मेरो भिडियो हेरिसक्नु भएको छ। र मैले के भन्छु भन्दाखेरि, अनि त्यो त पनि छोडौँ, तर मैले के भन्छु भन्दाखेरि घर झगडा हो, घर झगडा हुन्छ है, जसको नि हुन्छ, तर यसरी बाहिर ल्याएर गाली खिलाउन चाहिँ हुँदैन। आफ्नै हस्बेन्ड होस् वाइफ होस्, सामाजिक सञ्जालमा तानेर गाली खिलाउन चाहिँ हुँदैन भनेर मैले बारम्बार भनेको हो। कसैको पनि नहोस् यस्तो होइन, जसको पनि बुढाबुढी मिलेको राम्रो हो है। कयौँ समयदेखि हामीले तपाईँहरूको भ्लग हेर्दै आएको हामी है, हिमेश मेघाको भ्लग हेर्दै हामीले पनि त्यही हेर्दै बनाउन सिकेका हामी, र बिचमा आएर यो होइन लफडा देख्दै आउँदाखेरि हामीलाई अलिकति चित्त नबुझेको हो है। यो चित्त नबुझेर हामीले भनेकै हो सामाजिक सञ्जालमा, यो नाटकै हो। यसले कहिले हार्पिक खाएर हस्पिटल पुग्यो भनेको छ, कहिले हिमेशले डिभोर्स दिन्न गरे, कहिले डिभोर्स पेपर नागरिकता लिएर हिँडिदियो, यो यता हामीले सुन्यौँ है। त्यो सुन्दा सुन्दै सामाजिक सञ्जालमा मेघाले गाली खाइसकेपछि कयौँ युट्युब च्यानल पनि बन्द गराउँछु भनेर साइबर धाको धाइ पनि गरिन् है। तपाईँले देखिसक्नु भएको छ भिडियो, सबै भिडियो देखिसक्नु भएको छ है। अनि मैले के भने भन्दाखेरि यो मैले त्यतिखेर पनि युट्युब च्यानल बन्द गराइदिनु हुन्न, बिचराहरूले कति मिहिनेतले मोनिटाइज गरेको हुन्छ, तपाईँहरू जस्तो मान्छेले बुझ्नुपर्छ यो सामाजिक सञ्जाल हो कि त सामाजिक सञ्जालमा त्यो नै भिडियो हाल्दैन हाल होइन। हालिसकेपछि त्यसको शुभचिन्तकहरूले त्यसको टिप्पणी त गरिहाल्छन् नि है, सामाजिक सञ्जालमा उसको टिप्पणी गरिहाल्छन् भनेर पनि भनेको थिएँ होइन। त्यो पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन। कि हामीले गल्ती नगरेर हामीले भिडियो चाहिँ नहाल्यो भने, हामीले भिडियो चाहिँ बनाएन भने उहाँहरूले कमेन्ट गर्दैनथे है होइन। केही न केही तपाईँहरूले पनि भ्युजको लागि भिडियो बनाएको होला, या बुढाबुढीको झगडा निकालेर भ्युजको लागि डलर निकाल्नु कि भनेर पनि त्यो कमेन्टहरू धेरै आएको थिए।
होइन। यस्तो चिजहरूलाई कमेन्ट गर्यो भन्दैमा कसैको माथि खनिनु पनि त्यो राम्रो होइन है, त्यो राम्रो होइन। बिचराहरूले कति मेहनतले केही गर्छु भनेर भिडियो होइन केही हुन्छ कि भनेर मोनिटाइज गरे हुन्छ, त्यसरी बन्द गराइदिँदा पनि अलिकति राम्रो हुँदैन। त्यो भएर मैले के भन्छु भन्दाखेरि फेरि पनि उहाँहरू मिलेको त राम्रो हो, तर फेरि यो भिडियोमा बिच बिचमा भिडियोमा लिएर आउँदा पनि अलिकति अहिले मिले जस्तो गर्ने, फेरि नमिले जस्तो गर्ने, फेरि उसलाई दोष लगाउने गरी गरी आउँदै जनता के अरे हेर्ने दर्शक पनि वाक्क हुन्छन् कि, किनभने एउटै कन्टेन्ट कति यो बुढाबुढीको झगडालाई मात्रै हिमेश मेघा हिमेश मेघाको मात्रै कति लिएर आएको भनेर वाक्क हुन्छन् कि मान्छेले हेर्दैन। सो त्यही भएर कन्टेन्ट आफ्नो फ्यामिलीलाई भन्दा पनि त्यसरी भलग पहिला जसरी भलग बनाउँथ्यो त्यसरी बनाउँदा राम्रो हो मेघा दिदीले होइन। तर एकबारै हिमेश आफै त बिचरा त्यो हालतमा पुगेको हिमेश है, फेरि पनि एउटा सामाजिक सञ्जालबाट गाली खाँदा मेघाले यसरी भिडियो हाल्दाखेरि बिचरालाई कहीँ होइन साँच्चीकै यस्तो गर्दा गर्दा साँच्चीकै पो हुने हो कि भनेर उसलाई पनि चिन्ताले होला। धेरै बिचमा मैले केही भनिनँ भन्नेको जस्ता भिडियोहरू पनि आएको थिए होइन। तर केही छैन, तपाईँहरू मिल्नुहोस्, मिलेर बस्नुहोस्, राम्रोसँग एक ठाउँ बस्नुहोस्। त्यसरी अलग अलग बस्नुभन्दा एक ठाउँमा बस्नुहोस्। अबबाट त्यो भिडियो पनि हामी हेर्न चाहन्छौँ, त्यो मिलेर बस्नुहोस्, राम्रो हुन्छ है। नानी छ साथमा, नानीले पनि आफ्नो कहिले बाबा भनेपछि बाबासँग पुर्याइदिएछ, आमा भनेपछि आमासँग पुर्याइदिएछ। यो भिडियोको लागि मात्रै हो कि या साँच्चीकै हो होइन? त्यो सो भने साँच्चीको हो भने एक ठाउँमा बस्नु पर्यो, छोरीको लागि भए पनि बाबामा मिलेर बसिदिनु पर्यो। पछि त्यो छोरीले पनि सोध्ने क्वेसन नआओस् होइन, अगर त्यस्तो हो भने। सो त्यही भएर हामीले त के भन्छौँ भन्दाखेरि जो कोही पनि बुढाबुढी मिलेर बसेको राम्रो हो है। त्यसरी छुट्टा छुट्टै गरेर झगडा गरेर या यो यो राम्रो होइन कि हाम्रो कल्चरमा चाहिँ होइन। सो त्यही भएर मिलेर बस्दा राम्रो, मिलेर बस्नुहोस् भन्ने हो हामीले चाहिँ। तर फेरि पनि मैले जाँदा जाँदै भन्छु, कसैले कसैले पनि एउटा भ्युजको लागि, एउटा डलरको लागि आफ्नो फ्यामिलीलाई ल्याएर सामाजिक सञ्जालमा ल्याएर नछोडिदिनु होला। त्यसले ठुलो असर गर्न सक्छ भरे गएर, तपाईँलाई ठुलो असर गर्छ त्यो भरे गएर होइन। उसको फ्यामिलीदेखि लिएर उसको धेरै टर्चरहरू आएदेखि लिएर त्यसले त्यो चिजले चाहिँ तपाईँहरूलाई साँच्चीकै अलग गर्न पनि सक्छ। सो त्यही भएर यस्ता चिजहरूलाई भिडियोमा ल्याएर, यसरी भिडियोमा ल्याएर दर्शकमा छोड्न चाहिँ हुँदैन है। भिडियो डलर अनेक थरी थरीकाले कमाउन सकिन्छ है, धेरै त्यसरी कमाउन सकिन्छ। तर आफ्नै फ्यामिलीलाई बिचमा ल्याएर यो झगडा गराएर फलाले हो कि भन्न पारेर त्यसरी गरेर चाहिँ कमाउनु एउटा राम्रो होइन। त्यसले साँच्चीकै झगडामा साँच्चीकै त्यसमा पुर्याउन सक्छ, पछि गाह्रो हुन्छ। सो त्यही भएर मैले हिमेशलाई मेघालाई के भन्न चाहन्छु भन्दाखेरि यसरी सामाजिक सञ्जालमा तपाईँहरूले भिडियो हालिसकेपछि यस्ता टिप्पणीहरू आउँछ। साँच्चीकै तपाईँ बिरामी हो भने स्वास्थ्य लाभको कामना पनि छ जाँदा जाँदै, र तपाईँहरू मिलेर बस्नुहोस् र आइन्दा यसरी बुढाबुढीको झगडा भन्दै सामाजिक सञ्जालमा चाहिँ नहाल्नु होला। दर्शकले गाली गर्दै भनेर फेरि युट्युब च्यानल बन्द गराउनेतिर नलाउनु होला। तपाईँको पनि कुनै दिन कसैले बन्द गरिदिन सक्छ। सो त्यही भएर त्यो चिज त्यतातिर चाहिँ नगइदिनु होला प्लिज